नेपालको आफ्नै सिङ्गिङ रियालिटी सो वाइवाई नेपाल स्टारको काठमाडौँ अडिसनबाट केही प्रतियोगीहरू दोस्रो राउन्डका लागि छनौट भइसकेका छन्। उनीहरूमध्ये 15 जनाका बारेमा हामीले अघिल्लो भिडियोहरूमा चर्चा गरिसकेका छौँ। दोस्रो राउन्डका लागि छनौट भएका प्रतियोगीहरूको जानकारी दिन तयार पारेको भिडियो सिरिजको यो 26औं भाग हो। यस भागमा काठमाडौँ अडिसनबाट छानिएका थप 7 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। यस भागमा नरेन्द्र विश्वकर्मा, शिवम भण्डारी, सुदृष्टि राई, आयुष राई, प्रजित लामा, राजीव परियार र सोनु लामाका बारेमा चर्चा गर्दैछौँ। अन्य प्रतियोगीहरूका बारेमा जान्न हाम्रो च्यानलका थप भिडियोहरू हेर्नुहोस्। नरेन्द्र विश्वकर्मा नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 16औं प्रतियोगी हुन् नरेन्द्र विश्वकर्मा। काठमाडौँ निवासी नरेन्द्रले अडिसनमा रूप यौवन तिम्रो बोलको गीत गाएका थिए। उनले दोस्रो पटक पल पल तिम्रो बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। शिवम भण्डारी नेपाल स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 17औं प्रतियोगी हुन् शिवम भण्डारी। डडेलधुराका शिवम सानैदेखि बुबा र दिदीको संरक्षणमा हुर्किएका हुन्। सानैमा आमा गुमाएका शिवमलाई सङ्गीत क्षेत्रमा लाग्न उनका दिदी र भिनाजुले निकै सहयोग गरेको उनी बताउँछन्। उनले अडिसनमा माछी काँडैले बोलको गीत गाएका थिए। पहिलो गीतमा निर्णायकको मन जितेका शिवमले दोस्रो पटक बनाइ खाए डढेलोले बोलको गीत गाएका थिए। उनी सोही गीतहरूबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। सुदृष्टि राई नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएकी 18औं प्रतियोगी हुन् सुदृष्टि राई। सुरसाल आइडल जुनियरमा सहभागी भएर चर्चा कमाएकी सुदृष्टिका केही गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनी सानैदेखि गायन क्षेत्रमा लागेकी हुन्। उनले गायन क्षेत्रमा सानै उमेरमा विभिन्न पुरस्कारहरू समेत जितेकी छिन्। उनले अडिसनमा फुलको थुङ्गा बोलको गीत गाएकी थिइन्। उनले दोस्रो पटक लहरे बर बोलको गीत गाएकी थिइन्। तेस्रो पटक एउटी परदेशी गीत गाएकी सुदृष्टि तिनै गीतहरूबाट दोस्रो राउन्डका लागि छनौट भएकी हुन्। आयुष राई नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 19औं प्रतियोगी हुन् आयुष राई। उनले अडिसनमा गोरेटो अनि बोलको गीत गाएका थिए। भोजपुर निवासी आयुष सेक्युरिटीको काम पनि गर्छन्। पहिलो गीतमा निर्णायकको मन जित्न नसके तापनि उनले दोस्रो गीतमा तिमीले साथ बोलको गीत गाएका थिए। उनी सोही गीतबाट दोस्रो राउन्डका लागि छानिएका हुन्। प्रजित लामा नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 20औं प्रतियोगी हुन् प्रजित लामा। ललित कला क्याम्पसमा सितारवादकका रूपमा ब्याचलर गरेका उनी सङ्गीत पनि सिकाइरहेका छन्। थानकोट निवासी प्रजितले अडिसनमा नचाहेको होइन बोलको गीत गाएका थिए। उनले सोही गीतबाट तिनैजना निर्णायकहरूको मन जितेका हुन्। उनी दोस्रो राउन्डका लागि छनौट भएका छन्। राजीव परियार नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 21औं प्रतियोगी हुन् राजीव परियार। राजीव नेपाली सेनामा कार्यरत छन्। तनहुँ निवासी राजीवले अडिसनमा देशले रगत मागे बोलको गीत गाएका थिए। त्यसपछि उनले सल्लाह झैँ आमा बोलको गीत गाएका थिए। त्यसपछि उनलाई निर्णायकहरूले केही फरक जेनरका गीतहरू गाउन लगाएका थिए। उनले जाँदैछु पल्टनमा बोलको गीत गाएपछि निर्णायकहरूले दोस्रो राउन्डका लागि उनलाई छनौट गरेका हुन्। सोनु लामा नेपाली स्टारमा दोस्रो चरणका लागि काठमाडौँबाट छानिएका 22औं प्रतियोगी हुन् सोनु लामा। सोलुखुम्बु निवासी सोनुका केही गीतहरू पनि सार्वजनिक भइसकेको छ। उनले अडिसनमा पर लैजाऊ फुलहरू बोलको गीत गाएका थिए। उनले दोस्रो पटक मुटुको माझमा बोलको गीत गाएका थिए। निकै नै सुमधुर गीत गाएका उनलाई निर्णायकहरूले झुक्क्याउँदै छनौट गरेका हुन्। छनौट नगरेको जस्तो गरेर उनलाई निर्णायकहरूले दोस्रो राउन्डका लागि छानेका थिए। सोलुखुम्बुबाट एकमात्र प्रतिनिधिका रूपमा रहेका सोनु दोस्रो राउन्डका लागि छनौट भइसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मनपर्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।